छोरो 35 वर्ष पुग्दाखेरि चोला उठ्यो। म मरेर जाँदा नि जसलाई राम्रो पालन पोषण गर्यो उसैले खान्छ। ए डेरी बेरको छ त्यो।
मेरो पनि बिहालत हुने पर्यो, के होला कसो होला भनेर यसो कुरा गर्दाखेरि धरतीमाथि मुनि नभएदेखि मलाई समातिहाल्छ नि त। यो माटोलाई आमा यहीँ हुनुहुन्छ, आमा माटोलाई दिनु है भने के कारण?
अनि मलाई यो छोरीले गरेको राम्रो राम्रो छ, ठिकै आउँदैन है त्यस्तो त।
ल दर्शक नमस्कार। आज हामी इलामको चुलाचोली गाउँपालिका वडा नम्बर 3 मा छौँ, जहाँनिर चाहिँ दुईजना वृद्ध बुवा आमाको घर बनिएको छ। आज 77 वर्ष उमेर पार गरिसक्दाखेरि बल्ल एउटा घर बनेको छ। त्यो पनि अभियन्ता दिया लिम्बूको अभियानमा चाहिँ यो घर बन्न सफल भएको छ। उहाँहरू दुवैजनासँग आज हामी कुराकानी गर्दछौँ। बुवाको चाहिँ अलिकति उहाँहरूले कान पनि सुन्नुहुन्न रहेछ, त्यही भएर आमासँग हामी धेरै जसो कुराकानी गर्नेछौँ। आमा बुवा, तपाईँहरू दुवैजनालाई नमस्कार छ।
बोल न, बोल, आउँछ होला नि, बोल।
नमस्कार बुवा।
नमस्कार, जय जय, राम्रो होस्।
उहाँले अलिक सुन्नु। हजुर। आमा, अब 77 वर्षको उमेर पार गर्दाखेरि बल्ल तपाईँहरूको घर बनेको छ, कस्तो लागिरहेको छ यति बेला?
घर बन्यो, मेरो लागि रमाइलो छ। म मरेर जाँदा नि जसलाई राम्रो पालन पोषण गर्यो उसैले खान्छ, हो कि होइन?
अहिले चाहिँ हामी उहाँहरू यो घर बनिनुभन्दा अगाडि बस्नुहुने घरमा छौँ। यो घर चाहिँ कसरी बनाउनु भयो, कसको अभियानमा बनाउनु भयो कि आफै बनाउनु भयो?
यो घर मैले यही एक कट्ठा माटो किनेर, यही भान्जाहरूको किनेर मैले एक कट्ठा माटो बसेको हो। यो ज्वाइँले बनाएको यो घर चाहिँ
ज्वाइँले बनाउनु भएको घरमा बसिराख्नु भयो।
ज्वाइँले बनाएको, तर सम्पत्ति त मेरै हो, उनीहरूले चाहिँ बनाइदिएको मात्रै हो। अनि यो किनभने मलाई चाहिँ अलिकति अब मेरो छोरो छैन, छोरीले हेर्छ हेर्दैन त्यो विचार छैन।
छोरा चाहिँ पहिल्यैदेखि हुनुहुन्न, अघि छोरा बित्नु भएको भन्ने कुरा गर्नुभएको थियो।
मेरो छोरो 35 वर्ष पुग्दाखेरि चोला उठ्यो,
के भएर उहाँलाई केही रोग थियो कि के भएर
झुन्डेर मऱ्यो। मैले आँखाले के झुन्डेर मऱ्यो, तर पनि मलाई चोट घबट नलागोस्, मलाई मेरो छोरो स्वर्गलोक पुग्छ, पाथी भएर जाओस्।
आत्महत्या गर्नुभयो?
छोरीहरूको हालत यस्तो छ नानी, देख्नुभएको छ?
बुढी मान्छेलाई चाहिँ एकदम सुबिस्तो क्लास होस्, जय जय पाथी भएर म सबै डुल्छु ओर्छु म।
छोरीको हालत यस्तो।
दर्शक पनि यति बेला हामी चुलाचोली 3 मा छौँ, इलामको चुलाचोली 3 मा। यति बेला दिया लिम्बू अभियन्ताको अभियानले गर्दाखेरि चाहिँ उहाँहरू दुईजना आमा बुवाको एउटा घर बनेको छ। त्यो घरको उद्घाटन चाहिँ आज हुनेवाला छ र त्योभन्दा अगाडि चाहिँ उहाँहरू यो घरमा बस्नुहुन्थ्यो, जुन चाहिँ बाँसको भाटाहरू र टिनले मिलेर बनेको घर रहेको छ। अहिलेको लागि भने चाहिँ हामी दुईजना आमा बुवासँग कुराकानी गर्दछौँ। आमा बुवा, तपाईँहरू दुईजनालाई नमस्कार।
नमस्कार, बोल न।
बुवाले अलिक कान सुन्नु हुँदैन भन्ने कुरा सुन्नु।
नमस्कार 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 छ नानी, म पनि धेरै बोल्नु सक्दिनँ।
हजुरको नाम?
मेरो सुकमाया, यहाँ भीमबहादुर,
उहाँको भीमबहादुर तामाङ भन्नुभयो।
म भीम सुकमाया तामाङ। धन्यवाद।
हजुर, अब तपाईँहरूको यति कति वर्ष पनि पुगिसक्नुभयो होला, वृद्ध पनि भइसक्नुभयो, यो हजुर 6 साले मान्छे, अनि यो उमेरमा आएर चाहिँ एउटा अभियन्ताले घर बनाइदिनु भयो, तपाईँहरूको नामसारी गरिदिनु लाग्नुभएको छ, कतिको खुसी लागिरहेको छ?
म 6 साले राम्रो, मलाई खुसी छ, खुसी छ मेरो अहिले, किनभने मेरो पनि रोग पस्यो छैन, त्यो तरकारी केही छैन, म पात बेच्छु, जस्तै भयो भने पात बेच्छु, बुढा मान्छे पात बेच्छु,
पात बेच्नुहुन्छ? पात भन्नाले के को पात?
सखुवा भरुवा जस्तो भेट्यो भुइँ भुइँको यसो झोरेर बेच्छु।
टपरी बनाउनको लागि?
हजुर, अनि जाँदाखेरि 300 200मा दिन्छु, आउँछु। यो बुढा मान्छेले पनि दाउरा बोक्छ, त्यो पनि सक्दैन अहिले। हो, त्यस्तै दुःख गरेर खान्छु।
बुवाले कान सुन्दिनँ भन्नुभयो, अहिले चाहिँ हामी तपाईँसँगै कुराकानी गर्छौँ है त्यसो भए।
हजुर,
अब तपाईँहरूले पात बेचेर चाहिँ कसरी जीविकोपार्जन गरिराख्नु भएको थियो? त्यो त अहिलेको समयमा असम्भव जस्तै भयो नि,
अब जस्तो पर्लो त्यस्तै चल्ला, कि वर कि पार,
जे आउँछ हुन्छ भन्ने हिसाबले।
जिन्दगीको माया हुँदैन होइन, मान्छेले गर्छ र दिन्छ भन्नु पनि पर्दैन।
अब आमा, तपाईँ कति वर्ष पुग्नुभयो? 6 सालले?
6 सालले कति पुग्यो आफै गन्ती गर्नु न।
6 साले एकछिन 16
त्यो अर्को बहिनी आउनु भएको छैन?
छैन, अहिले आउँछ।
ए।
भनेपछि त
कस्तो छ?
77 वर्ष पुग्नु भएछ आमा।
पुग्यो होला।
यो 77 वर्षको उमेरमा आएर बल्ल तपाईँहरूको एउटा घर बनेको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छ, राम्रै छ, ठिकै छ। मेरो चेलीले बनायो, मलाई राम्रै छ।
तर अलिअलि खर्च चाहिँ मलाई दिनुपर्छ। मलाई किनभने
ल आमा, अब तपाईँले बिहे गरेर आएपछि चाहिँ यतिको दुःख पाउनुभयो कि त्योभन्दा अगाडि पनि यस्तै थियो?
अगाडि दुःख थिएन,
माइतमा सुखै पाउनुभयो?
माइतमा पनि सुखै थियो, पहिलेको घरमा पनि सुखै थियो।
आमा, माइतमा चाहिँ तपाईँ कुन बहिनी हुनुहुन्थ्यो?
म कान्छी बने जेठी बने मै एउटा चेली हो, दुई भाइ माइती हो।
एक्लै छोरी।
हजुर,
एक्लै छोरी, दुई भाइ माइती भनेपछि राम्रै थियो माइतमा।
राम्रै थियो।
तपाईँले त्योभन्दा अगाडि चाहिँ यो परिकल्पना गर्नुभएको थियो कि थिएन यस्तो जिन्दगी हुने रहेछ भनेर?
थिएन थिएन थिएन।
अनि तपाईँको जेठो छोरो पनि बित्नुभयो भन्ने कुरा गर्नुभएको छ अघि।
मेरो तिन बहिनी मुनिको चाहिँ छोरो हो, मेरो कान्छो छोरो हो त्यो।
हजुर, भनेपछि सानो छोरो।
तर जता भए पनि मेरो मन पोलिरहेछ, अझै पनि म बिर्सिँदिनँ। बरु भात 10 दिन खान्न, मेरो छोरोको तीर्थमा छ।
अहिले पनि तपाईँ तडपिराख्नुहुन्छ भनेपछि छोराको सम्झना।
आउँछ, कति आउँछ आउँछ नि। मेरो दुधलाम त खायो,
अब 77 वर्षको उमेरमा हुनुहुन्छ, अहिलेसम्म तपाईँले आफ्नो घर पनि आफैले धानिराख्नु भएको छ। यसो फर्केर हेर्दाखेरि जिन्दगी चाहिँ के हो जस्तो लाग्छ आमा? कस्तो रहेछ जिन्दगी जस्तो लाग्छ?
जिन्दगी के हुन्छ र? घर यही भन्छु, छोरा सम्झिन्छु, मन रुन्छ, छोरीको ढङ्ग छैन
छोरीहरूको चाहिँ कस्तो छ भन्नुहोस्?
है, उनीहरूलाई नै सोध्नु।
तपाईँको हातले धानिराख्नु भएको रहेछ घर। आमा, अनि यो घर चाहिँ अब उद्घाटन हुनेवाला घरभन्दा यो पुरानो घर हो, यो पुरानो घर चाहिँ कसरी बनाउनु भयो?
यो पुरानो गाउँ मेरो घर पहिले झुप्री थियो, त्यो लडाएर जहिले बनाइदियो, टोइलेट बनाइदियो। अब यो घर कस्तो गर्छु भने मेरो सुँगुर पाल्छु बुढी मान्छे, यो अलिकति घटाएर किचन बनाउनु छ, किचन बनाएको छैन। अब बुढाले नसके नि मैले त यसो चार त दिनु पऱ्यो नि। हो त्यही गर्छु नानी, म एउटा बुढी मान्छे कुकुर कुकुर गरेर म अझै पनि पात बेच्दै छु। जङ्गल जाँदाखेरि म आँखा देख्दिनँ, म लडीपडी गर्छु।
अब यो अहिलेको जमानामा तपाईँ जतिको उमेरको आमाले त बसी खाने उमेर पनि हो होइन? अब यो उमेरमा आएर यस्तो धेरै दुःख गर्नु पर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई?
मेरो 10 जना नाता नातिनी, माइली छोरीको 6 जना, कान्छी छोरीको 2 जना, छोराको 2 जना। अहिले मेरो पासमा कोही छैन, छैन।
नाति नतिनाले हेर्नुहुन्छ कि हुँदैन?
अब बालाखाइमा लग्यो,
बालाखेमा लग्यो भन्नाले
छोराको त बालाखाइमा लग्यो
भनेपछि घरमा चाहिँ अहिले को को बस्नुहुन्छ आमा?
बुढाबुढी।
दुईजना मात्रै? अनि छोरीहरूले चाहिँ कति टाढा बिहे गर्नुभयो?
छोरी त माथि नाङ्गे छोरी, कान्छी छोरी यहीँ ज्वाइँ हो। ए डेरी बेरको छ त्यो
अब यसो हेर्दाखेरि छोरीहरूको पनि ढङ्ग छैन भन्नुभयो आमा। ज्वाइँहरूले चाहिँ कतिको सहयोग गरिराख्नु भयो?
ए यहाँ अब गरे पनि नगरे पनि छोरा बन्यो भने ज्वाइँ बन्यो यिनीहरू हो, धर्म र कात त उनीहरूले नै जान्दछ। म त सत्यमा भन्छु, अब हेरे हेर्नु नहेरे नहेर्नु, मेरो त अब कच्चो सिमानमा पुगेको छ। हकलो भाइको ढङ्गै छैन। जीवन जानु त बुढाबुढीमा होइन।
अनि आमा तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ त बुवासँग?
कान्छी आमा ल्याउनुहुन्छ, खुसी हुन्छ। कान्छी आमा ल्याउने भने ल्याइराख्नु आज भित्र। म त लागि त खुसी छ नि, बाउला भयो भने सधैँ भयो भने आफूले ल्याएको बुढो होइन।
हो,
आज हिजो फोन गरेर सामान लिनु बिहानै गएको, अनि आज हिजो मैले आमालाई फोन गरेँ, किनभने हाम्रो यो के बहिनी अरे
यता पनि देखाउनु। हजुर, दिया बहिनी।
दिया बहिनीको फेसबुक हेरेँ होइन। अनि दिया बहिनीको फेसबुक हेर्दाखेरिमा सबैजनालाई पहल गरेको रहेछ। हाम्रो भोलि आइतबारको दिन चाहिँ यहाँ यसरी यसरी संस्कृतिको ले भोलि पार्टी छ उद्घाटन गर्ने भनेर सुने होइन। अनि त्यसो भन्दाखेरि बिचरा आमालाई त के थाहा, छोरीलाई त के थाहा, उता के थाहा, बाउलाई झन् के थाहा। अनि होइन अब हामीले दस्तुर त तामाङको दस्तुर त यसो केही गर्नुपर्छ भनेर आमालाई फोन गरेँ। अनि आमाले भन्नुभयो हुन्छ नानी तपाईँ खुसी भन्नुभयो। अनि खुसी भनेर ल बाउलाई खर्च पैसा दिएर पठाइदिनु होइन, पठाइदिनु भनेर नभन्दा बिहानै उठाएर पठाइदिएछ बाटो है। बाटोमा बिचरा अनि के को कुन चाहिँ भाइहरूले कति कहाँ गएको भनेर लिएर आएछ, म यो फल्ना ठाउँमा गएको भनेर भने भए त हुन्थ्यो नि। अनि फेरि मैले फोन गरेँ, बाउ आयो? आएन।
बाउ नआएपछि अनि नानी लिएर आउनु जे जति हुन्छ भनेर भनौँ। अनि सामान लिएर आएर ओ ना त्यहाँ लुङ्दार सुङ्दार मैले टाँगिदिएँ। अहिले
भनेपछि सानोतिनो काम पनि बुवाबाट चाहिँ नहुने खालको।
कहाँ हुने अब हुने नभएदेखि त त्यो यता आऊ आऊ भन्दाखेरि जस्तो जाउँ भन्दाखेरि होइन, म त फल्ना ठाउँमा जाँदैछु भने भएदेखि त पुग्ने थियो तल।
भन्दैन यो
अनि आउँदैन मान्छे, आउँदैन, 8 बजिसक्यो। अनि फोन गरेको बाउ त घर पो आइसक्यो भनेर उसले फोन गर्यो। अनि अहिले गएर प्रशासन साई लाएर सामान लिएर आएर कर्मकाण्ड गरिदिएर यसो नियम गरिदिउँ।
मेरो जिन्दगी छ
दर्शक पनि यति बेला हामी चुलाचुली 3 को सुकुमाया तामाङज्यू, सुकमाया तामाङ र भीमबहादुर तामाङज्यूको घर चाहिँ दिया अभियन्ता दिया लिम्बुको अभियानमा घर बनेको छ र यति बेला हामी उहाँको ज्वाइँसँग पनि कुराकानी गर्दैछौँ र आमा बुवा यहाँ दुईजना हुनुहुन्छ।
बसौँ न नानी। सुकमाया
हजुरको नाम चाहिँ के हो?
मेरो तीर्थबहादुर तामाङ।
तीर्थबहादुर तामाङ। हजुर चाहिँ उहाँहरूको कुन ज्वाइँ हुनुहुन्छ? जेठी कान्छा?
कान्छी भनौँ न,
कान्छी हो,
कान्छा ज्वाइँ हुनु।
कान्छी हालचालै भनौँ न, अब पहिलेदेखि पुरानो होइन, सत्य कुरा भन्नुपर्छ।
पहिले पनि मेरो छोरी नै हो, यो पनि छोरी नै हो, साली
मैले अब भएको कुरा गर्नुपर्छ। अब संसारले सुन्छ, भगवान्ले पनि देखिरहेको छ, हो कि? अब मेरो पहिलेको जान खस्यो, खस्दाखेरिमा अब मेरो पनि बिहा हालत हुने पऱ्यो, के होला कसो होला भनेर यसो कुरा गर्दाखेरि 6-7 महिनामा पछाडि कुरा गर्दाखेरिमा यहाँ रहेछ। अनि अचानक अनि उसलाई सोधेँ मैले, तिम्रो के अरे तिम्रो बिहा दर्ता छ भनेर सोधेको छ। अनि मन त पऱ्यो भन, बिहा दर्ता छ अनि छ भने त म त सक्दिनँ भने। अनि तिमी बिहा दर्ता डिभोर्स गर्न सक्छौ भनेदेखि ल म अँगाल्छु भने। उसले पनि हुन्छ भन्यो, हुन्छ भने यहीँ छ जस्तो।
अनि डिभोर्स गरेर फेरि तपाईँहरू
अनि मेरो पालो लु मुद्दा हाल त, मुद्दा हाल्छौ भने अनि उतापट्टि छोडेको त छोडेको, ल त्यो मुद्दा हाल्छौ भने अब तिम्रो खुसी गर, मुद्दा हालेर चाहिँ फैसला गरेछ भने म देखा जाला भने। मुद्दा हालेर फैसला पनि सक्यो, 8-10 महिना जति मुद्दा हालेर फैसला सक्यो। अहिले मैले उसको नाम लिएर नागरिक अब यो अहिले भनौँ सन्चो बिसन्चो छ ना। अनि त्यहाँबाट मैले अहिले यो के भन्छ बिमा पनि बनाइदिएँ, अब जनसङ्ख्या कार्डमा पनि लगाइदिएँ, अब राष्ट्रिय परिचय पत्र पनि लिनु जानु बाँकी छ बनाइदिएँ, हो कि सबै थोक गरिदिएँ पनि सबै सब अब सबै
भनेपछि राष्ट्रिय परिचय पत्र, नागरिकता केही थिएन उहाँ।
पेपरको सबै बनायो।
बनाइसक्यो। अब बिहा दर्ता नागरिक सबै अब मेरो कब्जामा आइसक्यो। तर मान्छे चाहिँ ठिकमा ल्याउनु सक्छु कि सक्दिनँ, तर ऊ पहिलेको भन्दा त धेरै मैले ठिकमा ल्याएँ।
शरीर मात्रै सुध्रेको
किन त्यस्तो के समस्या छ जस्तो?
उसको समस्या चाहिँ मानसिक,
मानसिक समस्या।
तर त्यस्तो मानसिक त मैले भागेको कुरा म आफू जीवनलाई मैले बाजी राखेर आमाले देखेको छ। आमालाई कति राति 12 बजी राति पनि रात आमा राति सुत्नु न उसलाई थाहा छैन मान्छे, राति सुत्नु नसुत्ने जाउँ कि जाउँ भन्थ्यो, रातैभरि हामी सुत्नु नपाउने कति त्यो मूल बाटोको हिँडायो।
मैले कस्तै छ कसो गर्दा हुन्छ,
अहिले त मैले धेरै राम्रो गर्छु, घरिघरि घरिघरि अझै त्यस्तो हुनु म अनि तिमीहरूलाई भन्नु कराइरहेको छु मैले
तर जहिले पनि के गर्नु न हौ, मर्नु पनि नसक्नु आफू पनि मर्नु।
कति।
रातिको
अब मैले उसको जिउ अहिले जिउ छ, ज्यान छ, तपाईँहरू बच्चाहरू हो,
अब पहिले पनि केटासँग जान्छु भन्दै थियो यहाँ,
हजुर,
उसको ज्यान छ, तर ज्यान राम्रो भए चाहिँ फेरि अब यो समस्याको समाधान अझै म खोज्छु, मेरो सोचाइ छ होइन।
उसको पेटमा
भनेपछि कान्छा छोरा कान्छा ज्वाइँ भएको हिसाबले तपाईँले सक्दो ससुरालमा चाहिँ गरिराख्नु।
यो जिन्दगीको बाजी राखेको हो, जिन्दगीको तपाईँहरू बच्चाहरू हो, मभन्दा सानो बच्चाहरू तिमीहरू जस्तो त मेरो अहिले नातिनी पनि छ होइन।
ढाँटेर उनीहरू सातजना उहाँको चाहिँ छोराछोरी सातजना पहिलेको जेठी हो,
तर के भनेदेखि जिन्दगीले धर्म ठुलो, मान्छेको उस्तै हुनु नि यसलाई 2 दिन भेट भएर लात हान्थ्यो होला, तर लात हानेको मेरो छोरीचेलीले पनि लात हानेको म देख्न सक्दिनँ, हो कि होइन? मेरो छोरीहरू पनि छ, मेरो छोरीलाई पनि कसैले लात हान्छ भने म त्यसलाई सहन सक्दिनँ। म त्यस्तो बुझ्ने मान्छे र त्यो उसको मायाले गर्दाखेरि आजसम्म छ र म कराउँदैछु।
माया लाग्छ। तर यो जहिलेको चाहिँ म सोचिनँ
तर धेरै धेरै शान्ति अहिले त धेरै राम्रो, नभए त उसको तालले हिँड्ने उसकोले। तर तिनैजना भनौँ बाउ पनि त्यही खालको भएछ, ऊ पनि ए ऊ के भयो त त्यो खाने होइन,
तिन कपालले गरेर मलाई यता बोल्नु।
अब तपाईँले चाहिँ उहाँहरूको समस्या देखेर उहाँलाई अँगाल्नु भएको हो कि के हो?
समस्याको समाधान गर्ने हो म होइन, समस्याको समाधानै गर्ने। अब म ज्वाइँ हो होइन, अब मैले नहेर्दा कसले पो हेर्ने हो? अब नाता सम्बन्धीले पनि वरिपरिको मान्छेले पनि ज्वाइँले नहेरे कसले भनिहाल्छ दुःख पर्दाखेरि, हो कि होइन?
भोलि पर्सि भोलि पर्सि त्यो जय जन्म भएपछि मैले हेर्ने काम छैन, जयको खण्डमा हो। यसको बुद्धि छैन,
हो कि होइन? कुरा त त्यस्तो। अब के भन्नु, मैले त भन्ने
यसको बुद्धि
अब उहाँहरूको घर पनि
उहाँहरूलाई तकलिफ, मेरो जिउ हुन्जेल चाहिँ तकलिफ हुनु दिन्न भनेर नि मैले सोचेको छु। मैले उनीहरूसँग अहिले पनि आमा बाउ हुँदै हुनुहुन्छ, बाउले त के छ आमा थाहा छ, मसँग भेट भएकै ऊ यस्तै धेरै भयो भने 12-14 महिना भयो, 12-14 महिना हुँदा पनि 15-20 वर्ष कुन चाहिँसँग बितायो।
यता आउन बात मार्नु यहाँ।
सोधेँ ऊ यहीँ छ, तिमीलाई पहिलेको मान्छेले दबाई खाए खाएन, अस्पताल लगेन भन्दाखेरि लगेन, तिमी दबाई खान्छौ त, धन्न नै मसँग बस्नु नै भेट्नु नै उसको भाग्य।
भनेपछि तपाईँको घरको भेट भएको पनि भर्खर 2 वर्ष जति मात्रै हुँदैछ।
भनौँ 2 वर्ष भेट भएको चाहिँ 2 वर्ष भयो, तर अहिले बस्नु थालेको चाहिँ कति त्यही 2 2 3 3 महिना 4 महिना जस्तो हो।
किन अनि बिहा गरेर पनि त्यति मात्रै 2-3 बिहा गरिसक्नुभयो अनि त्यसपछि फेरि 2-3 मात्रै बस्यौँ भन्नुहुन्छ?
होइन होइन होइन, त्यो त अहिले त आउँदै जाँदैछ नि त, अहिले उसको जीवन संसार अहिले त अहिले हिजो आएको हो, त्यस्तो सधैँ यहीँ बस्दैन नि त, उसको सबै छ नि।
उहाँ चाहिँ यतै बस्नुहुन्छ है चाहिँ? तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर तल बुद्ध टोल हो, बुद्ध टोल नजिक
यहीँ नजिकै हो। अब तपाईँ नै हुनुहुँदो रहेछ यो घरको जेठो बाठो भने पनि होइन। अब उहाँहरूको 77 वर्ष, आमा त 77 वर्ष पुगिसक्नु भएको रहेछ।
आमा त सतर्क आमा बाउतिर
यत्रो उमेर कटिसक्दाखेरि बल्ल एउटा घर बनेको छ, त्यो पनि अभियन्ता दिया लिम्बूको अभियानमा बनेको छ। श्रम संस्कृति पार्टीबाट पनि श्रम हजुर
माटोको शक्तिले यति बनियो भन्ने मैले पनि यो मलाई पर्ने भार मेरो के अरे हाम्रो के अरे धरानको के अरे हर्क साम्पाङ हो कि होइन, म यो जाओस् न, मलाई पर्ने भार हाम्रो हर्क साम्पाङको नाताले गर्दाखेरि हाम्रो दिया लिम्बूको आडले सबै उहाँहरूको जस्तो मैले पनि घर बनाएको 2-2.5 महिना सानो झुपडी बनाइदिएको थिएँ, त्यसकोले गर्दाखेरि उहाँहरूले पनि आँखा देख्नु पऱ्यो, राम्रो हिसाब किताबले बनाइदिनु भयो।
अर्को सामान
मलाई पर्ने बोझ तपाईँहरूले म अलिक खकुलो पार्नु भयो। अब दुःखमा सुखमा त मैले नै हेर्नुपर्छ होला, कि त म कि जानु पऱ्यो धरतीमाथि, मुनि नभए मलाई समातिहाल्छ नि त। तिमीलाई तिम्रो ज्वाइँलाई नहेरे, तिमीले तिम्रो सासू नहेरे भनिहाल्छ। अब
जे होस् तपाईँले आफ्नो कर्तव्य चाहिँ पुरा गरिराख्नु भएको छ।
पुरा गर्नु पनि पर्छ, गरेको पनि छु, गर्छु पनि म।
हजुर। अब दाइ अहिले हर्क सामाङज्यूको पार्टीलाई चाहिँ अब त्यो दार्चुलाको पुलले गर्दाखेरि क्युआर पार्टी भन्ने कुरा पनि आइरहेछ।
क्युआर पार्टी बाँकी
अहिले अब उहाँहरूको 77 वर्षमा एउटा घर बनेको छ त्यही अभियानकै कारणले।
होइन भने मैले तपाईँको युट्युबमा झुट बोलेको होइन। म जुन हाम्रो हर्क साम्पाङ आउने आयो नि, यहाँ आएर मैले त अब हर्क साम्पाङलाई दिएको हो, तर आमालाई पनि आएर मैले भनेको, आमा त होस्, आमा कसरी भन्दाखेरिमा यो माटोलाई आमा यहीँ हुनुहुन्छ, आमा माटोलाई दिनु है भने के कारणले भन्दाखेरिमा तपाईँहरूको जस्तो धनी पूर्जाको के कागजहरू चाहिँ खोइ वडामा आउँछ अरे भनेर भनेको छ, भनेर भने कि आमा भने माटोमा, तर माटोमा दियो जानेन, अब जान्दिनँ बिचरा बुढाबुढी मान्छे, तर मैले माटोले दिनु भनेको आमा किन के कारणले भन्दाखेरि धनी पूर्जा दिन्छ, दुःख हुन्छ सुख हुन्छ, अब बाउको हालत यो छ, आमाले कतिखेर भन्नु छ त्यसको नाममा गर्नु यताउता भन्दैछ, अब के गर्नु कसो गर्नु, अब उसको पनि जिउ अहिले भारी छ, पछाडि म त्यो देखा जाला भन्ने म यस्तै सोच्दै
तपाईँ चाहिँ यही राजनैतिक दलतिर हुनुहुन्छ कि हुनुहुन्न अहिले?
यहाँ म केहीमा पनि छैन, म रमत मैले माटोलाई नै सहयोग गरेको छु, पहिले पनि गरेको छु, अब पनि।
अहिले स्वतन्त्र हुनुहुन्छ, तर माटोलाई चाहिँ सहयोग गर्नुहुन्छ त।
अब त धेरै विवाद लाग्छ, तर यस्तो नि त अब हाम्रो भर्खर साम्पाङलाई अब धेरै बदनामी त गर्दैछ, तर हाम्रो लागि त खरै राम्रो लाग्छ, तगडै राम्रो लाग्छ।
त्यो बदनामी गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब बदनामीहरूलाई गर्नेहरूलाई त हामीले भनिरहेको छ नि, अब जे राई लिम्बूलाई भन्छ होइन, अब भन्नेले भनिरहन्छ नि, जे भन्नेले जे भने तापनि।
धेरैले अब राईको पार्टी मात्रै भने, क्युआर पार्टी भन्छन् अहिले।